यो सानो क्लिक आफ्ना साना सान्दर्भिक कुराहरू किन प्रस्तुत गर्न लागिरहेको छु भने चाहिँ म जस्ता लाखौँ युवाहरू आजको दिनमा स्वदेशमा केही गर्नुपर्छ भनेर होइन लागिरहेका छन् नि त। लागिरहँदा कोही सफल भए या कोही असफल भए, कोही सफल हुने क्रममा छन् या कोही असफल हुने क्रममा छन्। उद्देश्य भनेको युवाहरूको परिवर्तन नै हो, समाज, राष्ट्र, देश र घर परिवारको लागि नै युवाहरूको उद्देश्य यति नै रहेको हुन्छ है। यसको लागि चाहिँ युवाहरूले आफ्नो तर्फदेखि गर्नुपर्ने कामहरू, युवाहरूले सक्दो कामहरू आफ्नो प्रयासमा गरिरहेका हुन्छन् होइन। अब आजको कन्डिसनमा हामी जस्तो युवाहरूले स्वदेशमा गर्नको लागि कुनै बाटोहरू छ, त्यो बाटोहरू गरिरहँदा भोलिका दिनमा ती बाटोहरू हिँडिरहँदा गन्तव्यमा पुगिन्छ या पुगिँदैन भन्ने विषय अनमोलमा छ नि त। त्यो कारणले आजको दिनमा हामी जस्ता लाखौँ युवाहरू विदेशिन बाध्य छ है। मेन कारण यही नै हो। सोच छ, जाँगर छ, जोस छ, अलिअलि पैसा आर्थिक सहयोगहरू म्यानेज गर्न सक्छ होइन। तर के गर्ने, यो गर्ने लाइक भोलिको दिनमा चाहिँ त्यो कामले आफ्नो परिवार, आफू, फ्यामिली, समाज सबैको लागि परिवर्तन गर्ने उद्देश्य युवाहरूको मात्रै हुन्छ सबैजनाको। त्यो उद्देश्यमा कतिजना सफल हुनुहुन्छ या कतिजना असफल हुनुहुन्छ। आजको यो बाटो, आजको यो सोचले, आज हिँडिरहेको बाटोले गन्तव्यमा पुर्याउँछ या पुर्याउँदैन, त्यो लाइफ, त्यो यात्रा अनमोलमै छ। त्यो कारणले लाखौँ युवाहरूले हरियो पासपोर्ट बनाउन बाध्य छन् है। यसको लागि सरकार, नगरपालिका, वडाले के गर्यो त होइन? तपाईँको पावर हुन्छ, पहुँच हुन्छ है, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ एकदम नितान्त झोले हो, कार्यकर्ता हो, नितान्त झोले नै हो भने चाहिँ तपाईँहरूको थोरै भए पनि अलिकति सहज चाहिँ हुनसक्छ। तपाईँ निस्वार्थ काम गर्नु, तपाईँले अरूको लागि भलो चाहनु है। आजको दिनमा तपाईँहरू चाहिँ लाइक त्यो नेताको राम्रो, कसैको राम्रो हुन सक्दैन। भोलिको दिनमा राम्रो हुन्छ, अवश्य नै राम्रो हुन्छ। हामीले भोलिको दिनमा त्यस्तो व्यक्तिहरू चाहिँ राम्रै राम्रै देख्न सुन्न पाउँछौँ है। आजको दिनमा नेपालको कन्डिसनमा बिरलै मान्छेहरू हुन्छ जसले चाकरी नगरिकन कुनै पनि सङ्घ संस्थादेखि लिएर कुनै पनि कुराहरूमा सफलता हासिल गरेको छैन। हामी जस्तो युवाहरूलाई स्वदेशमा गर्नको लागि सरकारले, स्थानीयले, नगरपालिकाले के गर्यो, के गर्यो या के गरेन भन्ने विषयहरूमा म आफ्नो छोटो मिठो भनाइ राख्छु है त। म करिब आजभन्दा 3 वर्ष अगाडि होइन, म आजभन्दा 3 वर्ष अगाडि एउटा कोभिड पछि, कोभिडभन्दा पहिले कोभिड बाहिर गएर आएको थिएँ। बाहिर गएर आइसकेपछि नेपालमै के गर्नुपर्छ भन्ने उद्देश्य, जोस, जागर त्यति बेला नै आइसक्यो। 5 वर्ष अगाडि आइसकेको थियो। 5 वर्षपछिको निरन्तर प्रयासमा मेरो एउटा टिम थियो, दाईहरू, जसले गर्दा नेपालमै केही गर्न पर्छ भन्ने उति बेला मैले त्यो दिनमा पनि मैले सिकिरहँदा नेपालमै फ्युचर छ, भविष्य छ, हामी जस्तो युवाहरूको लागि नेपालमा अपर्च्युनिटी छ है भन्ने उद्देश्यले मैले त्यति बेला करिब 10 कट्ठा क्षेत्रफलमा कागती मैले लगाएँ होइन।
करिब त्यो कागतीहरू लगाइसकेपछि लगतै कोभिड लगभग लगभग त्यो बेलामा हजारौँ युवाहरू, हजारौँ आमा बुवा, हजारौँ दाजुभाइ दिदीबहिनीहरू विदेशबाट कोही बाकसमा आउनुभयो, कोही जहाजमा आउनुभयो, कोही गाडीमा आउनुभयो, कोही पैदल आउनुभयो, कतिको घर परिवार विहीन हुनुभयो। त्यो आफ्नो आँखाले नै प्रत्यक्ष देखेको थिएँ, भोगेको थिएँ, बुझेको थिएँ। त्यो कारणले गर्दा स्वदेशमै केही गर्नुपर्छ भन्ने जोससँग त्यतिखेर आइसकेको थियो। जतिखेर कोरोनाको बेलामा हामी सहज हुन अलिकति सिकिरहेका थियौँ, त्यो बेला हामीले एग्रो फार्मदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरूमा हामीले आफ्नै लगानी राख्यौँ। त्यो लगानी करिब 10 कट्ठाको क्षेत्रफलमा कागती, करिब 1 बिघाको क्षेत्रफलमा बाख्रा पालन, करिब तपाईँको 6-7 कट्ठामा कालिज फार्म, होइन, आफ्नै लगानीमा नितान्त कामहरू गरिरहेका थिए है। त्यो कामहरू गर्ने क्रममा समय यति खराब आयो भनिसकेपछि त्यसलाई मैले निरन्तरता दिइरहेछु। नदिउँ, कसरी नदिउँ, लगानी फसिसकेछ। आफूले गर्नुपर्ने पुरा 100% मैले 3 देखि 4 वर्ष आफ्नो मेहनत, श्रम, परिवारको श्रम, आफ्नो इन्भेस्ट, ऋण धन यताउता गरेर जनधन धाने। धानिसकेपछि आजको दिनसम्म आउँदा मलाई कुनै पनि सङ्घ संस्था या जनप्रतिनिधि मान्यज्यूहरू कसैको 1 रुपियाँ पनि सहयोग आएको छैन, किनकि म उहाँहरूको चाकरी खासै गर्दैन है त। त्यो कारणले म सबैदेखि अलिकति भन्नुपर्दा मलाई खासै सहयोग आउन, तर पनि मैले प्रयासहरू गरिरहेको छु होइन। यो प्रयासहरूले एक दिन सफलताको शिखरमा चुम्नेछ भन्दै आजलाई यति कुरा राख्दै विश्राम लिन चाहन्छु। हस्, धन्यवाद।